नमस्ते, सधैँजसो आजको भिडियो लिएर उपस्थित भएको छु। आज तपाईहरुलाई म राइट टाइम टु बाई, धेरैको जिज्ञासा के हुन्छ भन्दाखेरि सबैभन्दा बेस्ट टाइम किन्न अथवा बेच्न कतिखेर हुन्छ, कुन समय भनेको चाहिँ सबैभन्दा बेस्ट हो, कुन इन्डिकेटर बेस्ट हो, इन्डिकेटरमा कतिखेर चाहिँ बेस्ट बाई र कतिखेर के हुन्छ भन्दाखेरि बेस्ट सेल हुन्छ। र तपाईले म इन्डिकेटरको बाहिर इन्डिकेटर सेल भन्दैछु। धेरै जसोले तपाईले के भन्छ भन्दाखेरि टेक्निकल इन्डिकेटर तपाईले सिक्नुहुन्छ र धेरैको मुखबाट तपाईले के सुन्नुहुन्छ भन्दाखेरि टेक्निकल इन्डिकेटरले काम गरेन, काम गरेन, काम गरेन भनेर सुन्नुपर्छ। र धेरैको मुखबाट तपाईले के सुन्नुहुन्छ भन्दाखेरि टेक्निकलले काम गरेन। तपाईले एउटा कुरो म के भनिदिन्छु भन्दाखेरि टेक्निकल तपाईले सिक्नुहुन्छ, जान्नु पनि हुन्छ, सबै कुरो बुझ्नु पनि हुन्छ, तर तपाईले किन्ने बेलामा के गर्नुहुन्छ भन्दाखेरि तपाईले टेक्निकल नहेरिकन तपाईले के गर्नुहुन्छ, किन्नुहुन्छ। त्यो सबैभन्दा ठुलो मिस्टेक्स के हो तपाईँको चाहिँ त्यो हो। किन भन्दाखेरि तपाईँले सिकिसकेपछि तपाईँले बाई गर्ने बेलामा तपाईँले अरूले भनेको, अरूले चाहिँ सजेसन दिएको स्टक्सहरू मात्रै पिक गर्नुहुन्छ। तपाईँले एकचोटि पनि त टेक्निकल इन्डिकेटरले के भनेछ तपाईँले हेर्नुहुन्न। तपाईँले म आज इन्डिकेटरबाट के केमा सबैभन्दा बेस्ट टाइम हो अथवा बेस्ट इन्डिकेटरमा बेस्ट टाइम कतिखेर पिक गर्ने म यावत कुरा म तपाईँलाई आज डिस्कसन गर्छु। सबैभन्दा सुरुमा बेस्ट टाइम टु बाई भनेर मैले इचिमोकु क्लाउड भनेको सबैभन्दा बेस्ट इन्डिकेटर, यो जति इन्डिकेटर छ म छुट्टै भिडियो बनाउँला। अहिले म राइट टाइम टु बाई मात्रै भन्छु। कुन इन्डिकेटरले कतिखेर भन्दाखेरि तपाईँले बाई गर्ने, जस्तै कि इचिमोकु क्लाउड, यदि तपाईँ इचिमोकु क्लाउड लिनुभयो, माथि लिनुभयो भने तपाईँले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा बढी भनेको बेस लाइन हुन्छ। बेस लाइन भनेको मेन इम्पोर्टेन्ट हो। कन्भर्जन लाइन र बेस लाइन दुईटा लाइन छ। यहाँ हेर्नु भने कन्भर्जन लाइनभन्दा क्यान्डल कहाँ छ र बेस लाइनभन्दा क्यान्डल कहाँ छ भनेको मतलब यो कन्भर्जन लाइन हो, यो भनेको चाहिँ बेस लाइन हो। यदि कन्भर्जनले इन्टरसेक्ट गर्यो फर्स्ट सिग्नल दिन्छ उसले बाई भन्छ, तर त्यतिखेर तपाईँले के नगर्नुहोस् भन्दाखेरि बाई नगर्नुहोस् भन्छ। नर्मली के भन्छ यसले भन्दाखेरि तपाईँले बेस लाइन जबसम्म ब्रेकआउट दिँदैन तबसम्म तपाईँले के गर्नु भएन, बाई गर्नु भएन। यो भनेको सेकेन्ड सिग्नल हो। त्यसले गर्दाखेरि यहीँ पार्टबाट हेर्ने भने जस्तै कि यहाँ तपाईँले कन्भर्जन लाइन ब्रेकआउट गर्यो, फर्स्ट सिग्नल हो, तपाईँले बाई नगर्नुहोस्। जबसम्म तपाईँले बेस लाइनले ब्रेकआउट दिँदैन क्यान्डलले तबसम्म तपाईँले के नगर्नुहोस् भन्दाखेरि बाई नगर्नुहोस्। त्यसै गरी यहाँ पनि कन्भर्जन लाइनले ब्रेकआउट दियो तर बेस लाइनले ब्रेकआउट दिन सकेन। त्यसले गर्दाखेरि चाहिँ जबसम्म बेस लाइनले ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के नगर्नुहोस्, बाई नगर्नुहोस्। त्यसै गरी माथिबाट सेम अपोजिट त्यस्तै हुन्छ, सेम अपोजिट हुन्छ। कन्भर्जन लाइन माथि जान्छन्, सुरुमा कन्भर्जन लाइन ब्रेकआउट गर्छ माथिबाट, त्यो भनेको बेस्ट फर्स्ट सेल हो। र सेकेन्ड सेल भनेको कन्भर्जन लाइन र बेस लाइन, जब बेस लाइनलाई क्यान्डलभन्दा तल आउँछ त्यतिखेर भनेको चाहिँ बेस्ट के हुन्छ भन्दाखेरि सेल हुन्छ। यही पार्टमा हेर्ने भने तपाईँले यहाँ conversion line first signal दिएको, सेकेन्ड सिग्नल भनेको यो क्यान्डलमा दिएको, जब किनकि बेस लाइनभन्दा क्यान्डल के गर्यो त माथि गयो, यो भनेको चाहिँ सेकेन्ड बाई हो। यहीँ हेर्ने भने फर्स्ट बाई भनेको यहाँ दियो उसले, सेकेन्ड बाई भनेको यो पार्टमा दियो, फर्स्ट सेल सेकेन्ड सेल भनेपछि सेकेन्ड सेल भनेको एकदमै इम्पोर्टेन्ट हो। जहीँ पनि होस् माथिबाट बेस लाइन ब्रेकआउट दियो एक्जिट, तलबाट बेस लाइन चाहिँ इन्ट्री गरो, तल बेस लाइनलाई ब्रेकआउट गरो, त्यो भनेको के हो त हामीले एक्जिट मानिन्छ। केबाट भन्यो भने तपाईँले यो भनेको चाहिँ इचिमोकु क्लाउडबाट तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले अर्को भनेको राइट टाइम टु बाई, दिनमै तपाईँले जस्तै 11 बजे बाई गर्ने कि 12 बजे बाई गर्ने कि 1 बजे बाई गर्ने कि 2 बजे बाई गर्ने कि 3 बजे बाई गर्ने, दुईवटा बाइकल तपाईँले गर्न सक्नुहुन्छ। जहिले पनि मैले जहिले पनि के भन्ने गरेछ भन्दाखेरि 11 देखि 12 तपाईँले सेयर किन्दैन किन्नुहोस्, किन भन्दाखेरि मार्केटको बिहेभियर त्यतिखेर के हुँदैन भन्दाखेरि थाहा हुँदैन। मार्केटको बिहेभियर जतिखेरसम्म तपाईँले थाहा हुँदैन त्यतिखेर तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ एक्ज्याक्ट मोमेन्टमा तपाईँले गेस गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ 12 देखि 1 भनेको के हुन्छ भन्दाखेरि एकदमै बेस्ट टाइम टु बाई मानिन्छ। र लास्टमा कुनै कुनै बेला के हुन्छ भने इन्डिकेटरले लास्ट आवरमा कन्फर्मेसन पछि मात्रै के हुन्छ भन्दाखेरि तपाईँले बाई गर्नुहोस् भन्छ अथवा क्लोजिङ गरेर मात्रै बाई गर्नुहोस् भन्छ। भनेपछि त्यतिखेर के गर्नु पऱ्यो भन्दाखेरि कुनै कुनै दिन चाहिँ तपाईँले लास्टमा 3-3 बज्न बज्न आँट्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिसिजन लिनुपर्ने हुन्छ। भनेपछि दुई टाइम हो तपाईँले राइट टाइम टु के हुन्छ भन्दाखेरि बाई। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले बोलिङ्गरमा आयो, बोलिङ्गरमा अरू कुनै बेला बाई नगर्नुहोस्, दुईवटा बाई दिन्छ उसले बोलिङ्गर ब्यान्डले। एउटा के भन्छ भन्दाखेरि मिडिल ब्यान्डभन्दा माथि क्यान्डल जानु पऱ्यो अनि मात्रै तपाईँले के गर्नुहुन्छ बाई गर्नुहुन्छ। जबसम्म मिडिल ब्यान्डभन्दा माथि क्यान्डल जाँदैन तबसम्म तपाईँले के गर्नु भएन बाई गर्नु भएन भनेको चाहिँ यो हो। यहीँ हेर्ने भने यहाँदेखि चाहिँ 2856देखि मिडल ब्यान्डभन्दा मुनि आएको छ, त्यहाँदेखि कहिले पनि के गरेको छैन भन्दाखेरि माथि आएको छैन भनेपछि यसले पनि के भन्छ भन्दाखेरि तपाईँले राइट टाइम टु बाई, अहिलेसम्म बाई के गरेको छैन भन्दाखेरि दिएकै छैन। भनेपछि यो मिडल ब्यान्डले तपाईँले हेर्ने भने यो मिडल ब्यान्ड जबसम्म ब्रेकआउट हुँदैन त्यो भनेको के हो त? First signal buy. तपाईँले डिसिप्लिन, मैले हिजो जस्तो पनि के भनेको छ भन्दाखेरि स्मार्ट होइन, के भन्नु पऱ्यो? डिसिप्लिनमा बस्नु पऱ्यो। यो भनेको डिसिप्लिन हो। तपाईँले जबसम्म तपाईँले डिसिप्लिनमा बस्न सक्नुभयो तबसम्म मात्रै तपाईँले के गर्न सक्नु भन्दाखेरि अर्निङ गर्न सक्नुहुन्छ। र अर्को सिग्नल तपाईँको बोलिङ्गरमा हेर्ने भने जबसम्म यो माथि अप्पर ब्यान्ड ब्रेकआउट गर्दैन, या त मिडल ब्यान्ड ब्रेकआउट गर्नु पऱ्यो तलबाट, या त के गर्नु पऱ्यो भन्दाखेरि सेकेन्ड सिग्नल भनेको चाहिँ अप्पर ब्यान्ड के हुनु पऱ्यो? ब्रेकआउट गर्नु पऱ्यो। अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो तपाईँले चाहिँ बाई गर्नुहुन्छ। अब यही ठाउँमा तपाईँले सेल कतिखेर हुन्छ भन्दाखेरि जब तपाईँले मिडल ब्यान्ड ब्रेकआउट तल माथिबाट तल गर्छ भने फर्स्ट सिग्नल के हुन्छ भन्दाखेरि तपाईँले सेल हुन्छ। र सेकेन्ड सिग्नल सेल हेर्ने भने तपाईँले जब यो क्यान्डल लोवर ब्यान्डभन्दा मुनि ब्रेकआउट गर्छ त्यो भनेको चाहिँ सेकेन्ड सिग्नल तपाईँले सेल हो। यहीँ हेर्ने भने जब जब सेकेन्ड लोवर ब्यान्ड ब्रेकआउट गर्छ त्यो पछि के गर्छ भन्दाखेरि मार्केट घटेकै छ। यहाँ ब्रेकआउट गरो अलिकति माथि गयो त्योभन्दा मुनि नै आयो, यहाँ ब्रेकआउट गरो अलिकति माथि गयो त्योभन्दा मुनि नै आयो, यहाँ ब्रेकआउट गरो अलिकति माथि गयो त्योभन्दा मुनि नै आयो, यहाँ ब्रेकआउट गरो अलिकति माथि गयो त्यसपछि फेरि के आयो भन्दाखेरि मुनि नै आयो। भने चाहिँ लोवर ब्यान्ड ब्रेकआउट भनेको एकदमै के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट सेलको लागि हो। त्यसै गरी अप्पर ब्यान्ड ब्रेकआउट भनेको एकदमै के हुन्छ भन्दाखेरि बाईको लागि बेस्ट मानिन्छ। एउटा चाहिँ मिडल ब्यान्डभन्दा माथि ब्रेकआउट हुनु पऱ्यो, अर्को भनेको चाहिँ अप्पर ब्यान्ड ब्रेकआउट हुँदै जानु पऱ्यो बोलिङ्गरमा। यो भनेको के हुन्छ भन्दाखेरि बेस्ट हुन्छ। र यसको बेस्ट म तपाईँले छुट्टै छुट्टै के गर्छु भन्दाखेरि भिडियो म तपाईँलाई चाहिँ बनाउँछु। इचिमोकु क्लाउडको छुट्टै 6 स्टेप छ इचिमोकु क्लाउडमा, बोलिङ्गरको पनि अझै धेरै कुराहरू छन्, लोवर ब्यान्ड के हो, मिडल ब्यान्ड के हो, कसरी बनेको हुन्छ, त्यो यावत कुराहरू म तपाईँलाई चाहिँ छुट्टै छुट्टै भिडियोमा म तपाईँलाई सिकाउने नै छु। आज म तपाईँलाई खालि बेस्ट बाई र बेस्ट सेल मात्रै भनिरहेको छु, त्यो दुईवटा पार्टलाई मात्रै के गर्छ भन्दाखेरि मैले आज हेरिरहेको छु। जस्तै अर्को भनेको चाहिँ सुपर टेन। सुपर टेनले मैले पहिले पहिले के गर्थेँ भन्दाखेरि सेटिङ चेन्ज गर्थेँ, 30 र 2 गर्थेँ, तर 30 र 2ले के गर्यो भन्दाखेरि केही लेभलमा फल्स सिग्नलहरू दियो। र मैले जहिले पनि के गर्ने गरेको छ भन्दाखेरि कुनै पनि इन्डिकेटरले फल्स सिग्नल दियो भने मैले त्यसलाई के गर्छु भन्दाखेरि फलो गर्दिनँ, किन भन्दाखेरि फल्स सिग्नल दिनु भनेको चाहिँ एकदमै के त भन्दाखेरि नेगेटिभ हो। तपाईँले सिग्नल दिन्छन्, ट्राई गर्नुहुन्छ, तपाईँले ल्यागिङ इन्डिकेटरले प्रायः कहिले पनि के गर्दैन भन्दाखेरि फल्स सिग्नल दिइरहेको छैन, तर लिडिङ इन्डिकेटरले के गर्छ भन्दाखेरि धेरैले फल्स सिग्नल दिएको छ। जस्तै कि तपाईँले आरएसआई फल्स सिग्नल दियो, एमएफआई फल्स सिग्नल दिएको छ, एमएसिडी फल्स सिग्नल दिएको छ, डिएमआई फल्स सिग्नल दिएको छ, अरू अरू जति छ के गर्छ भन्दाखेरि सबैले के गर्छ भन्दाखेरि फल्स सिग्नल दिइरहेको छ यो पार्टमा। र इन्डिकेटरले फल्स सिग्नल दियो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि इग्नोर गर्नुहोस्। र यहाँ तपाईँले हेर्ने भने नर्मली के छ भने जस्ट इन्डिकेटरमा तपाईँले रातो र हरियो मात्रै चिन्नुपर्ने हुन्छ, एउटा ग्रिन एउटा के हुन्छ भन्दाखेरि रेड। यदि तपाईँले यहाँ हेर्नु भने जब रातो हुन्छ त्यतिखेर तपाईँले एक्जिट गर्ने, जब तपाईँले ग्रिन हुन्छ त्यतिखेर तपाईँले के गर्ने, इन्ट्री गर्ने। यो भनेको सुपर ट्रेन्ड हो है। यहाँ सुपर ट्रेन्ड हान्नु भने तपाईँले भेट्नुहुन्छ, इन्डिकेटरमा गएर सुपर ट्रेन्ड हान्नुहोस्। भनेपछि तपाईँको डिसिप्लिन बस्नु पऱ्यो। यसमा पनि के गर्नु पऱ्यो भन्दाखेरि जबसम्म रेड बाँध्दैन, यसले कतिखेर रेड बनायो भन्दाखेरि 2800मा रेड बनाएको छ, अहिलेसम्म के गरेछ भन्दाखेरि यसले ग्रिन बनाएको छैन। भनेपछि अहिलेसम्म तपाईँले के गर्नु भएन भन्दाखेरि बाई गर्नु भएन। र यही पार्टमा हेर्ने भने कतिखेर ग्रिन बनायो भन्दाखेरि यो 22 डिसेम्बरमा ग्रिन बनायो, 2500मा ग्रिन बनायो भने यो कहाँ रेड बनायो भन्दाखेरि 2800मा तपाईँले के बनायो भन्दाखेरि रेड बनायो। भनेपछि यसले के भन्छ भन्दाखेरि ग्रिनमा बेस्ट बाई र रेडमा के हुन्छ भन्दाखेरि बेस्ट सेल तपाईँले गर्न सक्नुहुन्छ। यो भनेको के त भन्दाखेरि सुपर ट्रेन्डको इन्डिकेटर हो। अब तपाईँले भन्नु होला तपाईँसँग डिसिप्लिन मैले किन भनिरहेको छु भन्दाखेरि सबै इन्डिकेटरले तपाईँले के भनेको छ भन्दाखेरि अहिले 2111सम्म तपाईँले किन्दै नकिन्नुहोस् भन्छ, तर अलिकति माथि जाने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले थाम्न सक्नुहुन्न, अब मेरो ट्रेन छुट्छ कि भनेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि किन्नुहुन्छ। एक अर्को यही बोलिङ्गरमा के भनेछ भन्दाखेरि तपाईँले चाहिँ 2100 तपाईँले जबसम्म 2090 अथवा 2100 तपाईँले जाँदैन तबसम्म तपाईँले बाई गर्दै नगर्नुहोस् भनेर कसले भनेछ भन्दाखेरि बोलिङ्गरले भनेको छ। त्यसै गरी तपाईँले हेर्ने भने बेस लाइनले कति भनेको छ भने 2100 2167 भनेपछि 2167मा तपाईँले जबसम्म जाँदैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि बाई गर्नु भन्ने। मैले यो किन भनिरहेको छु भन्दाखेरि यो पोर्सन र यो पोर्सन भनेको लगभग 100-200 पोइन्टको फरक हो। 100-200 पोइन्टसम्म तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले थाम्न सक्नु पर्यो, म नकिनी बस्छु भनेर तपाईँले बस्न सक्नु पर्यो। यदि तपाईँले नकिनी बस्नु भने तपाईँ डिसिप्लिनमा मेन्टेन गर्नुभएको हो। यो किन इन्डिकेटर लान्छ भन्दाखेरि इन्डिकेटरले के गर्छ भन्दाखेरि तपाईँको सेन्टिमेन्ट हेर्छ।
यहाँ अलिकति यहाँसम्म आउँदाखेरि के हुन्छ भन्दाखेरि मार्केट बढिसकेको हुन्छ। बढ्दाखेरि के हुन्छ भन्दाखेरि मार्केटको इन्भेस्टरको इन्ट्री के भइसकेको हुन्छ भन्दाखेरि धेरै भइसकेको हुन्छ। अहिले के छ तपाईँले मार्केटमा हेर्ने भने धेरैले इन्डिकेटर हेर्न छोडिसकेका छन्, धेरैले के गर्दा मार्केट हेर्न छोडिसकेका छन् र मार्केट हेर्न छोड्यो भने के हुँदैन भन्दाखेरि डिमान्ड आउँदैन र जबसम्म मार्केट बढ्दैन तबसम्म मार्केट के गर्दैन भन्दाखेरि उहाँले हेर्न छोड्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि योभन्दा माथि गयो, यदि योभन्दा माथि गयो यहाँसम्म तपाईँको धैर्य हुनु पर्यो, तपाईँको डिसिप्लिन हुनु पर्यो, अनि मात्रै तपाईँले के गर्न सक्नु भन्दाखेरि अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी माथि पनि सेम तपाईँको त्यही लेभलमा हो, माथि पनि तपाईँले सेम त्यसरी नै तपाईँले हेर्नुपर्ने हुन्छ। तल र माथि के हुन्छ भन्दाखेरि सेम हुन्छ। र नर्मली तपाईँले केही पनि जान्दिनँ, म केही पनि जान्दिनँ भन्यो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि 5 डेज काउन्ट गर्नुहोस्, 1 2 3 4 5। यदि 1 2 3 4 दिन बढो अथवा पाँचौँ दिन पनि बढ्यो भने तपाईँले फेरि बाइकल लिनुपर्ने हुन्छ, तपाईँले किनेर हिँड्नुहोस्। अथवा 1 2 3 4 घटो र पाँचौँ दिन घट्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि फेरि सेल गरेर हिँड्नुपर्ने हुन्छ। तर तपाईँको ह्याबिट के हुन्छ भन्दाखेरि जस्ट अपोजिट हुन्छ। अनि जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि मैले बेच्दाखेरि चाहिँ सेयर बढ्छ र किन्दाखेरि के हुन्छ घट्छ। किन भन्दाखेरि तपाईँले 1 2 3 4 घटेर पाँचौँ दिन घट्छ, तपाईँले के लाग्छ भन्दाखेरि मेरो यही टाइम भनेको बेस्ट टाइम हो, तपाईँले यहीँ बाई गरिदिनुहुन्छ। र यदि 1 2 3 4 बढ्यो भने तपाईँ इरिटेट भइसकेको हुन्छ, पाँचौँ दिन तपाईँले के गर्नुहुन्छ सेल गर्नुहुन्छ, अनि सेल गरेपछि के हुन्छ बढ्छ। तर इन्डिकेटरले जतिखेर तपाईँले सेल गर्नुहुन्छ त्यतिखेर के दिन्छ भन्दाखेरि जस्ट अपोजिटमा तपाईँले बाई दिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले हेर्दाखेरि केही छैन, इन्डिकेटरले कुनै पनि इन्डिकेटरले अहिलेसम्म लागि इन्डिकेटर तपाईँले तिनवटा इन्डिकेटर देखाए फल्स सिग्नल दिएको छैन। र हामी मात्रै के भयो भन्दाखेरि हामी डिसिप्लिनमा नबसेको मात्रै हो। किन भन्दाखेरि इन्डिकेटरले एकदमै राइट भनेको छ, राइट टाइममा बाई दिएको छ र उसले राइट टाइममा सेल दिएको छ। तर तपाईँ हामी के मान्दैनौँ भन्दाखेरि इन्डिकेटरलाई फलो गर्दैनौँ। किन्दाखेरि पनि तपाईँले इन्डिकेटर हेर्नु, बेच्दा पनि तपाईँले के गर्नु भन्दाखेरि इन्डिकेटर हेर्नुहुन्न। त्यसै गरी म अब अर्को टपिकमा जान्छु। हिजोको मार्केट, शुक्रबारको पनि मार्केट हामीले अलिकति के अरे 11 देखि 1 सम्म खुलो के भयो, म शुक्रबारको मार्केटमा अलिकति तपाईँलाई यहाँ स्क्रिनमा आएँ। शुक्रबारको मार्केट नर्मल्ली हेर्ने भने 12 बजे मार्केट खुलो, 11 बजे मार्केट खुलो। 11 बजे मार्केट खोल्दाखेरि के लेभलमा सुरुमै बढ्यो, 11:15 पनि बढ्यो, 11:30 पनि के भयो त भन्दाखेरि मार्केट बढ्यो। 11:45मा के गर्यो भन्दाखेरि मार्केट अलिकति तल आयो, 12 बजीसम्म तल आयो, 12:15सम्म अलिकति माथि गयो, त्यसपछि 12:30, त्यसपछि 12:45 र 12:01 बजेभित्रमा 1971मा के गर्यो भन्दाखेरि मार्केट क्लोज भयो। यो भनेको चाहिँ हिजो अस्तिको शुक्रबारको मार्केट हो। र तपाईँले इन्डिकेटर वाइज तपाईँले मैले अघि गरेँ, कुनै पनि इन्डिकेटरले के गरेको छैन भन्दाखेरि बाई गरेको छैन। अब म त्यसै गरी सेकेन्ड फेजमा तपाईँले आज के गरेँ भन्दाखेरि तपाईँले इचिमो क्लाउडबाट बेस्ट दिएँ, बोलिङ्गरबाट बेस्ट भने, त्यसै गरी तपाईँले अर्को चाहिँ सुपर टेनबाट बेस्ट भन्यो। त्यसै गरी म सबै इन्डिकेटरबाट बेस्ट बाई र बेस्ट सेल तपाईँलाई भन्ने नै छु। आजलाई यति नै, नमस्ते।